नमस्ते, अहिले चाहिँ बिहानको 4 बजे है। यो चाहिँ ब्रह्म मुहुर्त टाइम पनि भन्दो रहेछ बिहान मर्निङको टाइम चाहिँ होइन। अनि यो टाइममा चाहिँ विस माग्यो भने पुरा पनि हुन्छ अरे है, जे होस् केही हदसम्म। अनि मलाई चाहिँ आज चाहिँ यो मसँग मेरो मिसेससित डायलिसिस गर्ने 13 वर्षको सुप्रभा बहिनीको चाहिँ स्वास्थ्य अवस्था अलिकति खराबै छ है, भेन्टिलेटरमा राखेको छ भनेर मैले हिजो अस्ति पनि भ्लग्सहरू बनाएको थिएँ, भ्लग बनाएको थिएँ है। बहिनीको स्वास्थ्यको कामना गर्दै आजको दिन चाहिँ म सुरु गर्न चाहन्छु। मैले लगभग अघि पछि चाहिँ चिया चाहिँ रेडी हुन आँट्यो है। अब एकछिनमा अब उर्मिलालाई उठाएर हामी चाहिँ हस्पिटलतिर लाग्छौँ। त्यसपछि म चाहिँ एकछिन चाहिँ जे होस् बहिनीलाई भेट्न जान्छु। उसको चाहिँ अवस्था अलिकति नाजुकै थियो है। अब कतिको हेल्थ कन्डिसन कतिको राम्रो भयो कि के भयो कि, मैले उसको बाबालाई फोन चाहिँ गरेको छैन है। उहाँ तनावमै हुनुहुन्छ होला है, हस्पिटल गएको बेला भेटिहाल्छु भनेर चाहिँ मैले खासै फोन हानिहालिनँ। अब आज हस्पिटल जानै पर्ने छ, अहिले त्यहाँ गएर पनि हेर्छु म बहिनीको के छ अवस्था। बहिनीको स्वास्थ्य लाभको कामना गर्दै आजको दिन चाहिँ म सुरु गर्न चाहन्छु। सिकेडी 3, 4, 5 लगभग स्टेजको पेसेन्ट हुनुहुन्छ भने चाहिँ अब पानी चाहिँ खान मिलेन है। त्यो बाहेकको अरू साथीभाइहरूले चाहिँ बिहान बिहान चाहिँ पानी पनि खाने गर्नुहोस् है। म नि बिहान उठ्ने बित्तिकै बिहान पानी चाहिँ स्पेसली खाइ नै हाल्छु है। बिहान पानी खानाले चाहिँ स्वास्थ्य अलिकति राम्रो पनि हुन्छ अरे है। अब चाहिँ उर्मिलालाई नै उठाउँछु म। बुढी बुढी उठ, चिया रेडी भयो, बेला भयो हस्पिटल। यो चाहिँ उर्मिलाको ब्ल्याङ्केट हो है। ऊ चाहिँ अलिक बाक्लो ओढ्छ, म चाहिँ अलिक पातलै ओढ्छु है ब्ल्याङ्केट चाहिँ। उठ,
ग्यास्ट्रिक
ग्यास्ट्रिक औषधि ल उठ ल।
थाइरोइडको पनि हाल्यो।
थाइरोइडको छैन नि, हालिदिउँ। कस्तो भएछ चिया, ठिक छ?
ठिकै छ, अलिकति मरिच पुगेन, अलिकति बाक्लो हो,
ल,
निलो भएछ है यो, हेरौँ न।
यो चाहिँ अस्ति पिक गर्दा सिस्टरले चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ सिधा यसरी खोपेर चाहिँ यो चाहिँ नसा हो होइन, यसो यो भित्र यत्रो प्वालको भित्र पार्नु पर्ने। अब उहाँले चाहिँ कस्तो बाङ्गो खोपिदिनु भएछ हेर्नु न, यतापट्टि वाल टच भएर अनि यो निलो हुन्छ है। यो चाहिँ एकदमै केयर गर्नुपर्छ है यो फिस्टुला चाहिँ। यही नै हो उर्मिलाहरूको एक हिसाबमा त सेकेन्ड किडनी जस्तै हो होइन त बुढी।
अहिले त मेरो त फर्स्ट किडनी होइन भने मुटु भन्दा नि इम्पोर्टेन्ट चिज हो मेरो लागि।
यो के भयो भने त एकदमै तनाव हुन्छ लाइफमा। फेरि अर्को जुगलर हाल्नुपर्ने हुन्छ घाँटीबाट, पहिला यहाँ हालेको थियो है, यो दाग पनि रहेछ अलिकति होइन, यहाँ हाले हो। यो हाल्दाखेरि चाहिँ अब उसलाई यसै त इन्फेक्सन हुन्छ उर्मिलालाई है, यो हाल्यो भने चाहिँ मान्छे झन् इन्फेक्सन हुने चान्स अलिक बढी नै हुन्छ। अब हामी चाहिँ हस्पिटल जानलाई रेडी भइसकेका छौँ है। हेलो गरिदियो उर्मिला।
स्वेलिङ भयो जस्तो फेस है।
स्वेलिङ त भइ नै हाल्छ नि मुख। उर्मिलाको चाहिँ यो अब डायलिसिस चाहियो भएर चाहिँ मुख फुल्लियो है। यो चाहिँ पानी भयो नि त ज्यानमा धेरै, अनि यस्तो फुल्लिने गर्छ है। हामी चाहिँ अहिले हस्पिटल आइपुगेको छौँ। आज चाहिँ हाम्रो भाइ पनि हामीसँगै भएको छ है। हेलो गरिदियो भाइ, मर्निङ।
मर्निङ, गुड मर्निङ सबैलाई, साकालाई बिन्दु ह्याप्पी गुड फ्राइडे। आज फ्राइडे होइन त?
हो आज फ्राइडे।
कहाँ बस्ने होला अब?
ल बिरामी बस्ने ठाउँमा त मान्छे सुतिरहेको रहेछ। चाहिँ फ्राइडे हो होइन, त्यही भएर चाहिँ अनि हामी चाहिँ फ्राइडे चाहिँ अब अलिक चाँडो आइपुग्छौँ, त्यही भएर चाहिँ अनि यसो
हामी चाहिँ गुड फ्राइडे मनाउन जान्छौँ।
अनि यो टिचिङको बाहिरपट्टि मेन रोडको पबमा जान लाग्यो अब होइन।
हस्पिटलतिर बाहिर पबतिर गएर चाहिँ
सबजना आइदिनु होला, बिहान बिहान टक्क रमाइलो गरिदिनु होला, पबमा आएर ट्याक्क चिया सिया खाइदिनु होला। होइन पबै फेरि छैन।
सुनसानै हुन्छ है हस्पिटल चाहिँ यतिखेर चाहिँ।
सुनसान रातमा
लु खासै भिडियो चाहिँ राम्रो आएन, मान्छेहरू चाहिँ सुतिरहेको छ है यो मेचमा चाहिँ।
झ्याला के है, झ्याला होइन नेपाली।
ए ल ए
मकै
चिया खाने हो।
हो, म चाहिँ खाने हो गुल्लु चाहिँ एउटा।
यो अहिले चाहिँ हस्पिटल बाहिर हो हामी चाहिँ होइन। यहाँनिर मेरो बुढी नि चिया खाँदैछ, भाइ नि चिया खाँदैछ। अनि मेरो लागि चाहिँ मैले घरैबाट लिएर आएको छु है चिया, स्पेसल टी ग्लास पनि म घरैबाट लिएर आउँछु। खानालाई मात्र बाहिर आएको है हामी चाहिँ यहाँनिर।
रोडै आउनु पर्ने रहेछ, लास्ट गिद्दी रहेछ हो भने यो पालेलाई ड्र्याग हान्नु पर्ने भएको सबजना।
अनि यतिखेरतिर चाहिँ अनि प्रायः चाहिँ होइन भन्दा उता चाहिँ चिया बेच्न पाइँदैन। अनि उहाँहरू चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ लखाट्नुहुन्छ, यो लाइनभन्दा उता गएर चिया खायो भने चाहिँ है, त्यो चिया खायो अथवा लिएर चाहिँ त्यहाँ उ गऱ्यो भने चाहिँ यहाँभित्रकै स्टाफ हो उहाँहरू पनि। अनि यो दिदीहरूले चाहिँ यतापट्टि भन्दा भित्रपट्टि छिर्न पाइएन होइन त सर, योभन्दा उता लगेर बेच्न पाइएन होइन। यो चाहिँ हस्पिटल एरिया हो नि त, अब नियम कानुन भन्ने चिज नै हुन्छ। हुन चाहिँ यहाँनिर चाहिँ यस्तो फोहोर हुन्छ नि त होइन, बाहिर चिया खाएपछि उ गरेपछि। तर दिदीहरूले जाने बेला चाहिँ सफा गरेर जानुहुन्छ अरे यहाँनिर चाहिँ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ सफा गरेरै जानुहुन्छ अरे जान चाहिँ है यहाँनिर चाहिँ। बुढीलाई चाहिँ बिहानै चिल्लो दुनोट खान मन लाग्यो अरे होइन। अनि यो दिदीहरूले चाहिँ त्यहाँ यहाँ जस टिचिङको पछाडितिर चाहिँ दुनोट दिँदो रहेछ, त्यहाँबाट ल्याउनुहुन्छ अरे। अनि मलाई चाहिँ घर ल्याइदिनु भाइ भन्दै हुनुहुन्छ। म चाहिँ अब स्कुटर लिएर जानु पऱ्यो नि त, अलिकति परै छ त्यही भएर अलिक नजिकै भए त हिँड्दै जान नि हुन्थ्यो है। यहाँ चाहिँ ल बिहान फ्रेस दुनोट, फ्रेस फ्रेस दुनोट पाकिरहेको हुँदो रहेछ होइन, दुनोट रहेछ है दिदीले मगाएको चाहिँ अहिले।
टाइगर फुच्चले
हुन्छ क्या, जो चाहिँ बिरामी उसलाई चाहिँ यस्तो चिल्लोहरू चाहिन्छ। यो भाइ पनि बिरामी हो, दुईजनालाई चाहिन्छ। म चाहिँ खाँदिनँ है फेरि यस्तो चिज खासै।
नोटमा चाहिँ हामीले चिया
अलिकति ठिक भएपछि उर्मिलालाई चाहिँ झन् अझै के के चाहिन्छ के के चाहिन्छ, अनि गाह्रो भएपछि अनि एकैचोटि होइन त सबै छोड्छ, सबै छोड्छ, अनि इमर्जेन्सी त्यस्तो छ। अब चाहिँ डायलिसिसको ढोका पनि खोलिसक्यो, अब चाहिँ एकछिनमा लगभग छिर्ने बेला पनि भयो है।
यस्तो भयो कि अस्ति यस्तो ज्वरो आयो होइन, अनि केही खाना रुचेन, अनि त्यो दही भात चाहिँ अलिकति रुच्थ्यो कि तातो भातमा अलिक।
बेला हुँदैछ बुवा, बोला छैन भित्र, बोलाउनु चाहिँ बोला छैन, बोला छैन।
मैले के सबैलाई आउनु
म छमा बस्दिनँ।
बस्ती
चारमा चाहिँ बस्यो हुन्थ्यो नि त
फेरि करायो।
यो बहिनीको लागि होइन।
बहिनीको लागि।
ल भाइको तर्फबाट बहिनीलाई है, हाम्रो सुप्रभालाई होइन त। हाम्रो बिरामीको चाहिँ तातो तातो समोसा चाहिँ रेडी भएको छ है। हाम्रो बिरामीहरूको डिमान्डमा चाहिँ मैले चाहिँ समोसा लिएर आएको छु है माथि बिरामीहरूको लागि। त्यो सुप्रभा बहिनीलाई चाहिँ भेट्न जान खोजेको है। एकदमै मलाई त भर्खरै थाहा भयो है, एकदमै स्याड न्युज छ। बहिनी चाहिँ अब हामी माझमा चाहिँ रहेनन् रे, निकै दुःख लाग्दो कुरा छ है। अब सँगै डायलिसिस गर्ने नानी त्यस्तो हुँदा चाहिँ अब हाम्रो बिरामी टोलीहरू पनि सबैजना चाहिँ दुखी नै छन् है। अब यस्तै छ, सोचे जस्तो हुँदैन। बहिनीको अब यति नै लेखा रहेछ है। अब यो बिरामीहरूलाई चाहिँ आफूसँग डायलिसिस गरेको चाहिँ होइन मान्छे भएन भने चाहिँ अलिक तनावै हुन्छ है। अब नभनौँ भने पनि भोलिको दिन चाहिँ यो चाहिँ थाहा नै भइहाल्छ है। अब बिरामीलाई चाहिँ सकेसम्म नभनौँ, अब यो कुराहरू चाहिँ टर्चर नदिउँ भने जस्तो फिल आउँछ। तर भोलिको दिन चाहिँ उहाँहरूलाई चाहिँ थाहा नै हुन्छ बिरामीहरूलाई चाहिँ है। 2 दिन थाहा नहोला, 3 दिन थाहा होला, 5-7 दिनको दिनमा चाहिँ जसरी नै थाहा नै भइहाल्छ। प्लस यो चिजबाट चाहिँ उहाँहरूले थाहा पाएर नै यो चिज चाहिँ यो नै सत्य चिज हो भनेर चाहिँ बुझ्नै पर्छ यो कुरा चाहिँ होइन। अब तनाव त हुन्छ, अलि बढी नै तनाव हुन्छ यो बिरामीलाई चाहिँ। अब सँगै डायलिसिस गरेको मान्छे यस्तो हुँदाखेरि अब हामी के नै गर्न सक्छौँ र है। बहिनीलाई चाहिँ यही भ्लगको मार्फत चाहिँ हार्दिक श्रद्धाञ्जली। बहिनीले मैले आज फेरि बिहान बहिनीको लागि विस पनि मागेको थिएँ है, बिहान चिया बनाउँदै, तर हिजो नै बहिनी चाहिँ गइसकेकी छन्, रहेन रहेछन् यो दुनियाँमा। साह्रै दुःख लाग्यो। बहिनीको परिवारमाथि चाहिँ परिवारलाई चाहिँ समबेदना प्रकट गर्न चाहन्छु। यस्तै छ डायलिसिस लाइफ। प्राय यो बिरामीहरू त अब अशक्त भइ नै हाल्छन्। एउटा दिदीलाई चाहिँ एक्सरे गर्नुभएको रहेछ है, उहाँ चाहिँ आफै लिन जान खोज्नु भएको थियो। अब उहाँ चाहिँ एक्लै पनि आउनुहुन्छ है। अब यस्तै छ बिरामीको प्रब्लम भनेर म चाहिँ प्रायः सकेसम्म चाहिँ केही हदसम्म चाहिँ हेल्प गर्न चाहिँ खोजि नै रहेको हुन्छु है, भ्याएसम्म। अब नभ्यायो भने त अब के गर्न सकिन्छ र, त्यही भएर म चाहिँ यो दिदीको एक्सरे लिन आउनु लाग्यो। यहाँ त भयङ्कर लाइन रहेछ पुरै होइन, हेर्नु लाइन भन्नुहुन्छ भने सही ल पुरै लाइन छ। यो चाहिँ एक्सरे लिने ठाउँको लाइन हो होइन, यस्तो लाइन छ। पुरै लाइन बसेर त्यहाँ साध्य त हुँदैन होइन, त्यही पनि म एकचोटि ट्राई गर्छु है। चाहिँ अब यहाँ लाइन चाहिँ थियो होइन, त्यही पनि मलाई चाहिँ छिर्नु दिनुभयो। अब त्यो दिदीको चाहिँ अस्ति 10 गते काट्यो हो कि के हो भनेर चाहिँ कन्फर्म छैन अरे, C10 जानु भन्दै हुनुहुन्छ। म एकचोटि त्यहाँ गएर हेरिदिन्छु है। हतार त हुन्थेन, अब उर्मिलाको पनि फेरि डायलिसिस सिद्धिनु लाग्छ होइन, त्यही भएर चाहिँ म अलिकति हतारमा थिएँ होइन। सीको 15 चाहिँ यही हो होइन। एक्सरे गर्नु सर एकैचोटि है। C7 मान्छे छैन जस्तो अहिलेसम्म। C7 चाहिँ यही हो होइन। हेलो सर, यो हेरिदिनु न, उता आएन रे भन्दै हुनुहुन्छ। यो रिपोर्ट
के को रिपोर्ट?
एक्सरेको
यहाँबाट लगिसक्नु भएको छैन। यहाँ त यो भर्ना बिरामीको मात्रै यहाँ हुन्छ भन्नु, भर्ना हो भने
छैन, त्यहाँ हेराएको भर्खरै त्यहाँ गएको भर्ना होइन नि यो। सविता महत एकचोटि हेरिदिनु न बरु सर, त्यो किडनी फेल भएको मान्छेको हेर्नु न, त्यही भएर मैले यसो हेल्प गरिदिनु खोजेँ अब खासमा।
यहाँ भर्ना त हुन्छ, भर्ना बिरामी रहेछ नि त तपाईँको, कहाँ बाहिर हुन्छ त?
सविता महत
कहाँनिर भर्ना गर्नुभएको छ?
भर्ना नै छैन, अनि कसरी भर्ना भन्ने मैले? डायलिसिसको बिरामी हो।
त्यही त डायलिसिस वार्डमा रहेछ नि त होइन?
ए हजुर, हो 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 हो,
अहिले माथि नै छ।
अँ माथि नै छ
अनि त्यसो भन्नु
होइन डायलिसिस त। अनि ए
डायलिसिसको लागि भर्ना नगरी कसरी डायलिसिस हुन्छ? हुँदैन, तपाईँलाई थाहा नभएको होला होइन, तर डायलिसिस भनेको भर्ना नगरी हुँदैन।
होइन, ए हो, हुन्छ सर, हस् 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 हस्, thank you sir.
ल लिएर जानुहोस्।
ए हुन्छ, देखाउनुपर्छ हो, त्यही त
होइन ठिकै छ, फेरि अब लगेको छैन भन्ने आउनुहुन्छ कि भनेर मात्रै हो।
होइन, केही फरक पर्दैन नि, स्योरै हो। त्यो पनि एकचोटि टिक लगाइदिनु न, यहाँ कन्फर्म गरेर गयो भने राम्रो नि होइन, तपाईँहरूलाई नि अप्ठ्यारो नपरोस् पछिको दिनलाई।
कोही कोही त्यसरी दुःख दिन आउँछ।
हस् है, त्यही त, हस्, thank you sir. अब म पो अब कुद्नु सक्ने मान्छे थिएँ र होइन, C15 भन्नुभयो, यता गएँ उता गएँ, लिइदिएँ रिपोर्ट होइन। अब बिचरा त्यो दिदी अहिले हिँड्नु पऱ्यो थियो, एक त हिँड्न नि सक्दैन राम्रोसित है, अनि यसरी कुद्नु पऱ्यो भने त बिचरा बिरामीलाई त तनाव भइहाल्छ नि होइन। अब यस्तै छ, अब के भन्ने, अब खासमा चाहिँ त्यो रिपोर्ट आउनुपर्ने अघि फर्स्टमा गएको काउन्टरमै हो क्या खासमा आउनुपर्ने चाहिँ। अब उहाँहरूले चाहिँ अब के भन्छ भन्छ, जे होस् मैले ल्याइदिइहालेँ भइहाल्यो। ए तपाईँको है, तपाईँको बिजोग हुने, तपाईँको हाजी तपाईँको बिजोग हुन्छ किन थाहा छ? उहाँ उता 13 नम्बरमा छैन रहेछ यो लाइन भन्नुहुन्छ नि 20 जना पछि। तपाईँ गएको थियो लाइन बस्थ्यो, अनि त्यहाँ छैन भनेर फेरि उता जानु पर्थ्यो। मैले चाहिँ गएर अनि किडनी फेल भएको बिरामीको भनेर चाँडो गरिदिएँ, छिराइदिएँ। हातमा काट्यो नि अघि बिहान, त्यो उहाँ उतानिर यस्तो चिप्लेर स्वयं आइरहेको थियो बाँदर जस्तो भएर च्यातिरहेको क्या।
उर्मिला गाली
लगाइदिनु ल। लाग्छ घर जानलाई खुट्टा पुरै बौड्यो भनेर अल्झिरहेको छ। अल्झिन चाहिँ आज त पेट पनि बौड्यो अरे होइन त बुढी?
के भयो, कति वर्ष भयो?
डायलिसिस हो भाइको पनि? ए कति भयो दाइ डायलिसिस गर्न थाल्यो? 6-7 महिना जति भयो। ए ल 20 वर्षको भाइ रहेछ है, डायलिसिस गर्न ल्याउनु भएको रहेछ दाइले। तपाईँको छोरा ए हुन्छ दाइ, पछि गफ गरौँ न। आऊ भाइ, जाने होइन? के गर्नु ल? ए म जाने।
आयो।
ल दिदी बाई बाई, बहिनी बाई बाई, ल बाई बाई। ए भाइ, ए
ए लोग्ने भाइ, मेरो भाइलाई झन्डै पिसेको थियो, के गर्नु होला?
सेन्सरै कस्तो त मान्छे छिरेर त सुइँ आइरहेको,
त्यही भएन, ल बाई।
सेन्सरै काम लागेन। टिचिङ हस्पिटलकै यो लिफ्ट बनाउनु पर्ने भयो
कुन दिन मान्छे चेपिदिन्छ भने यसले
40-45 वर्ष हुन लाग्यो यो लिफ्ट बनाएको, अब फेरि रिपेयरिङ गर्नुपर्ने बेला भएछ।
त्यही भएन।
यहाँ बिरामीलाई ऱ्याक धेरै छ नि,
मैले बिचरा मेरो बुढी ढलिसक्यो, पेट बौड्यो भन्दैछ आज त यार झन्।
पानी धेरै बिग्रिन्छ, पेटै बढिन्छ।
उर्मिलाको डायलिसिस चाहिँ नर्मलै भएको थियो होइन, जे होस् ठिकै जस्तो भएको थियो, जे होस् एन्टिबायोटिकले नै काम गरेर नि होला, तर पेट बौड्यो भन्दैछ आज चाहिँ, हात खुट्टा र पेट होइन। हाम्रो भाइको चाहिँ ठिकै छैन भाइ,
ठिकै छ सबै। खोकी पो लाग्यो, फ्यानको तल बसेर होला।
खोकी लाग्यो है, फ्यानको तल थियो नि त आज तिमी, त्यही भएर होला। हात खुट्टा पुरै बौडिनु खोजिरहेछ। अब